गुड मर्निङ, नमस्कार सबैमा। मान्छेहरूले परिवर्तन परिवर्तन भन्दा भन्दै है परिवर्तन गरेर एसकेएम सरकार ल्यायो। अनि भोट हाल्ने बेलामा टेबल ल्याम्पमा ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ भन्थ्यो हैन। टेबल ल्याम्पमा भोट हाल्ने हुँदा फेरि बत्तीको बिल बढेर हेर्नुहोस् त साथीभाइ हो, बत्तीको बिल तिर्न नसक्ने स्थितिमा पुगिसक्यो मान्छेहरू। कति बढेर गयो, कति गुणा बेसी बढेर गयो बिजुलीको बिल, हो कि भन्नुहोस् त लु। त्यो टेबल ल्याम्पले बेसी तान्दो रहेछ नि त हैन। अनि बत्तीको बिल थोरै बढेन। अनि सिक्किम सरकारले हेर्नुहोस् न, तथनाम गर्छ हो, तथनाम भन, अचम्म अचम्मको। अब मान्छेहरूले बाइकमा हेलमेट लाउँदैन थियो, अहिले गाडीमा हेलमेट लाउनु पर्ने अरे, गाडीमा हेलमेट। अब लो ड्राइभरले हेलमेट लाउँछ लो ठिक छ मान्छौँ, तर प्यासेन्जरले पनि त लाउनु पर्यो। प्यासेन्जरले नि हेलमेटै लाउनु होला, यो के कारणले लाउनु हेलमेट चाहिँ खासै गाडीमा? अब यो हेलमेट चाहिँ सरकारले किनेर दिनुपर्छ है अब सिक्किमको नागरिकहरूलाई सबैलाई, ड्राइभर गुरुजीहरूलाई पनि किनेर दिनु अनि जनतालाई पनि किनेर दिनु पर्यो नि त हेलमेट, होइन? सिक्किमे जनता त अब हेलमेट किन्न सक्ने स्थितिमा पुगेको छैन अब, होइन? अनेकौँ गर्छ हौ सरकारले। एउटा सरकारी कुनै कार्यकर्तालाई एउटा गाडी दिइहाल्छ होइन, त्यहाँबाट लाखौँ गरिब ड्राइभरकोबाट ट्याक्स उठाएर कभर गर्यो होइन। त्यो गाडी पाउने मान्छे खुसी हुन्छ, तर त्यो लाखौँ गरिब ड्राइभरहरू त खुसी हुँदैन नि त हौ। कि ड्राइभर गुरुजीहरूको चाहिँ मन खुसी छ हौ यसरी एउटालाई गाडी दिएर अरूलाई ट्याक्स उठाउँदा? खुसी छैन नि त होइन। अनि गरिबको नाममा है आमा योजना भन्यो, कुनै के योजना भन्यो है, इलेक्सनको टाइममा सबै गरिबको नामहरू लगायो, अलिअलि दे जस्तो गर्यो, इलेक्सन पछाडि गरिबको जति नाम चाहिँ सबै काटिदियो। अब हो, अब सबै गरिबको नाम काटिदिएको छ है, आमा योजनाको अरे के अरे कुनै के को अरे होइन। अब यो घरको एलटमेन्टहरू नि सबै काटिन्छ गरिबको जति चाहिँ। अनि लो गरिब जनताले चाहिँ जहिले पनि मन खुसी भएर बस्ने। अब यस्तो गर्दा पनि अब पनि फेरि टेबल ल्याम्पमै ड्याङ्की ड्याङ भन्ने। सरकारले त अब फिक्स, अब उसले त ग्यारेन्टी दिइसक्यो कि म त 34सम्मको नेता हो भनेर, कि जनताले चाहिँ अब 34सम्म नै टेबल ल्याम्पमा ड्याङ्की ड्याङ भन्ने? अचम्मको कुरा, अचम्मको कुरा हुन थाल्यो हाम्रो सिक्किममा। सरकारले जे चाहे त्यही गर्न थाल्यो होइन, मोनोपोली। जनता फेरि खुसी नै हुन्छ, के को लागि खुसी भएको? सबै लाटा घाँस खाने जनता छ हाम्रो सिक्किममा त, घाँस खाने जनता छैन अब, दिमाग नभएकोहरू क्या जनताहरू पनि त्यस्तो भइसक्यो। सरकारले तथनाम गरेर लुटेको लुटे गरिब जनतालाई, लाइसेन्सहरू खोसेको खोजैछ अहिले होइन, गरिबको खोज्दैछ तर धनी धनी त खोसेको छैन नि त, ठुलो बडाहरूलाई त हटाउन खोजेको छैन सिक्किमबाट, ठुलो बडालाई भित्राउँदैछ, गरिब जतिलाई खेद्दैछ, हो कि न लु भन्नुहोस् त। अनि सिक्किम सरकारले चाहिँ भन्दै थियो अरे कि अब सिक्किमको जनताहरूको चाहिँ पर हेड वर्षमा चाहिँ 7 लाख रुपियाँ इन्कम हुन्छ भनेर सिक्किम सरकारले भन्नुहुँदै थियो अरे। 7 लाख चाहिँ कुन चाहिँ लाटाले कमाउँदैछ यहाँनिर? 70 वर्षको बुढाको अहिले एकाउन्टमा हेऱ्यो भने 7 लाख रुपियाँ छैन। 70 वर्षको बुढाले पनि यहाँनिर 7 लाख रुपियाँ इन्कम गरेको छैन अहिलेसम्म, 70 वर्षको वृद्धावस्थाको मान्छेहरूले। भने अहिलेको मान्छेले के वर्षमा 7 लाख रुपियाँ कमाउँछ त? कसको इन्कम छ 7 लाख रुपियाँ? 9,000 नोकरी दिएको छ सरकारले, वर्षमा 1,08,000 हुन्छ भनेपछि 7 लाख रुपियाँ चाहिँ कसरी कमिन्छ पर हेड? त्यो पनि एकजनाको टाउकोमा चाहिँ 7 लाख रुपियाँ कमिन्छ भनेर सरकारले भन्नुहुँदै थियो। सरम लाग्दो कुराहरू गर्छ हौ हाम्रो सिक्किम सरकारले, अचम्म लाग्छ हौ। होला सरकारमा बस्ने ठुल्ठुला नेताहरूले त 7 लाख त होइन 7 करोड कमाउँदै होला, तर सिक्किमको जनता गाउँ गाउँमा चाहिँ नि अहिले गाउँमा चाहिँ मान्छेले के खाउँ र के लाउँ भन्ने स्थिति भइरहेको छ। सिक्किमे जनताहरूको स्थिति चाहिँ त्यो पुगेको छ। सरकारले के हेर्छ? बडो अचम्मको कुराहरू छ। यस्तै सरकार बनाइयो भने चाहिँ सिक्किमै हाम्रो चाहिँ सकिएको है अब साथीभाइ हो, विचार पुर्याउनु पर्छ है अब चाहिँ।
धन्यवाद।